नमस्ते, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स एन्ड मोरमा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले विश्व सांगीतिक क्षेत्रमा उदाउंदै गरेको नाम्लो ब्यान्डको विशेष प्रस्तुति, लण्डनमा मञ्चन गरेको नाटक जिगीषाको रिपोर्ट, चलचित्र लुटको समीक्षा र एनबीसी युकेको वार्षिकोत्सवबारे जानकारी लिएर आएका छौँ। विश्व सङ्गीत क्षेत्रमा नेपाली मौलिक गायनले पनि बिस्तारै पाइला टेक्न थालेको छ। यसैबीच लन्डनको प्रख्यात भेन्यू रिच मिक्समा नाम्लो ब्यान्डले आफ्नो प्रस्तुतिसहित पहिलो एल्बमको विमोचन गरेको छ। हेरौँ यो विशेष रिपोर्ट।
विश्व कला र सङ्गीतका लागि प्रख्यात कार्यक्रम स्थल, अन्तर्राष्ट्रिय कलाकारहरू, सङ्गीतलाई माया गर्ने दर्शकहरू र नेपाली सङ्गीतको मौलिक धुन हो। बिहिबार साँझ यस्तै दृश्य देखियो पूर्वी लन्डनको प्रख्यात कार्यक्रम स्थल रिच मिक्समा। सन्दर्भ थियो प्रख्यात ब्यान्ड नाम्लोको पहिलो एल्बमको विमोचन। बिना औपचारिकता सङ्गीतकै माहौलबाट सुरु भयो कार्यक्रम। कार्यक्रमको सुरुवातमै आइरिस कलाकारले कन्ट्री सङ गाएर दर्शकलाई मनोरञ्जन दिए।
Come build with me. Let's not have it linger.
लगत्तै कार्यक्रममा कट्याली कोयाकेले केही अफ्रिकन धुन बजाए। मेर्लिन ड्राइभर र अन्नाले पनि केही गीतमा साथ दिइन्।
What you've got is not enough, young man in America.
पालो आयो नाम्लो ब्यान्डको। स्टेजबाट डिजे ऋतु र वाली म्याकडोनल्डले नाम्लो एल्बम रिलिज भएको घोषणा गरे।
And this picture appeared.
सँगै नाम्लो ब्यान्डका सदस्यहरूले एल्बममा रहेको गीतहरू प्रस्तुत गरे। कार्यक्रममा प्रस्तुत गीतहरू कौडा, रोदीघर, आँधीखोला र पीडालाई दर्शकहरूले धेरै रुचाएका थिए। एल्बममा आँधीखोला, हिमाली पाखा, तामाङ सेलो, पीडा, ऐसेलु, रोदीघर, साइला, कौडा, यस्तो मोड, माउन्टेन ग्रुप सहितका 10 गीत समावेश छन्। एल्बममा प्राय सबै नेपालसँग सम्बन्धित रचना छन् र नेपाली भाषामा पूर्वीय र पश्चिमा भाषाको फ्युजन प्रयोग गरिएको छ। नाम्लो नेपाली फ्युजन ब्यान्ड हो, जसमा गायक गङ्गा थापा, गायिका श्रेया राई, गिटारमा विश्व शाही, रोबिन हेमिङ, पर्कसनमा शान्त थापा, डेरेक रिचार्ड र क्लारिनेटमा जोसेफ छन्।
यो मन त रुन्छ दरदरी, सम्झेर तिमीलाई नै रे।
अर्थात् जित्ने इच्छा सबैमा हुन्छ। यही विषयमा आधारित रहेर लन्डनमा नाटक जिगीषा मञ्चन गरिएको छ। सनम बैरागद्वारा लिखित एवं निर्देशित यस नाटकमा कुन पात्रले जिते यो त नाटक हेरेपछि मात्र थाहा हुन्छ। तर अहिलेलाई प्रस्तुत छ नाटकका केही झलकहरू र दर्शकको टिप्पणी।
अनि विजयको झन्डा गाड्ने?
माया, प्रेम, सद्भावले पनि त विजय पाउन सकिन्छ भने यो हत्या, हिंसा, काममा किन?
कसो हुन्छ? अहिले हर्ष गर्छु
यस्तो बेहोसमा बसिरहेको तिमी एक्लै।
ए, अहिले हर्ष छोरा।
10 वर्षे सशस्त्र द्वन्द्व सुन्नै पनि आङ जिरिङ्ग हुन्छ। उही द्वन्द्वको अनुभूति गरे लन्डनवासी दर्शकले नाटक जिगीषामा।
या नायक र नायिकाहरूको नाउँ लिन पाए।
तत्कालीन माओवादी र सरकार बीचको द्वन्द्व, त्रासदी, अपहरण, काटमारको अवस्थाबाट सुरु भयो नाटक र वैगर्मित लडाकुको वरिपरि घुमिरह्यो कथा।
तेरो इच्छा भएर अस्मितालाई किन परेको राख्छस्? आफै किन परेको गर्दैनस्?
बडो पुरुषार्थ देखाउन खोज्छौ।
अधिकांश दृश्यहरू पुरुषको सङ्कुचित सोचको परिणाम नेपाली समाजमा नारीमाथिको थिचोमिचोको सवालमा घुमिरह्यो। तर यी भूमिकालाई केही पुराना र धेरै नयाँ पात्रहरूको जीवन्त अभिनयले न्याय दिलायो। लन्डनको ह्यारो बरो फुटबल क्लब हलमा प्रदर्शन गरिएको हो जिगीषा।
नेपाली टिभी, नेपाल ब्रिटेन।
सनम कुमार बैरागद्वारा लिखित तथा निर्देशित उक्त नाटक हेर्न राजदूत डाक्टर सुवेदी सहित वरिष्ठ अतिथिहरू सहभागी थिए। दर्शकका रूपमा प्रस्तुत भएका राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले कलाकारहरूको अभिनयको खुलेर प्रशंसा गरे।
विशेष गरी म यो नाटकको म अहिले मूल्याङ्कन त गर्दिनँ, तर सुस्मिताको अभिनय चाहिँ त्यो नेपालमा भर्खरै अहिले मेनुका प्रधानको आइराखेको छ, त्यस्तो खालको देखेँ मैले अभिनयको एउटा उत्कृष्ट नमुना। प्रसुना।
कलाकर्मी शशि थापा सुब्बा र काउन्सिलर भगवानजी चौहानले पनि नाटकको प्रशंसा गरे।
In unity, let's get together. We are Nepal. We rock and we'll show that we have also culture to show our culture to others that we are one.
कलाकारहरू ध्रुव दत्त, सुरेश श्रेष्ठ, प्रसुना कँडेल, सुस्मिता थापा, मनिष श्रेष्ठ, विवेक बस्नेत लगायत कलाकारको अभिनय रहेको छ। फर्स्ट एजुकेट नेपाल युकेको यो नाटक दोस्रो प्रस्तुति हो। यसअघि फेनले गरेको समय दृश्य पनि सफल मानिएको थियो। जिगीषा आगामी 11 मार्चमा वुलविच ट्रामसेट थिएटर, 12 मार्चमा the palace अल्डरसट र 27 मार्चमा एडिनबराको एसेम्ब्ली रोक्सी थिएटरमा देखाइनेछ। ख्यातिप्राप्त रेडियोकर्मी खगेन्द्र नेपालीले सञ्चालन गरेको कार्यक्रम सुरु हुनुअघि अन्जु श्रेष्ठ, प्रमोद शर्मा र सङ्गीतले गीत सङ्गीत प्रस्तुत गरेका थिए। नाटकको औपचारिक मञ्चनपछि हामीले कलाकारसहित दर्शकहरूसँग नाटकको संक्षिप्त प्रतिक्रिया लिएका छौँ।
यस्तो हो कि हो त्यो द्वन्द्व नेपालमा भएको थियो, तर हामी मान्छे जहाँ पनि हुन्छौँ। हाम्रो अब एउटा चाहिँ नारी एउटा पुरुषको चाहिँ द्वन्द्व भन्ने चिज चाहिँ जहाँ पनि हुनसक्छ, हरेक घरमा हुनसक्छ। मैले चाहिँ घरमा हुने एउटा सानो उसमा चाहिँ कसरी चाहिँ हुन्छ, हरेक टाइममा चाहिँ आफूलाई जित्न खोजिरहेको हुन्छ, त्यो जित्ने खोज्ने को यसले चाहिँ कतिको असर पारिरहेको हुन्छ, त्यो जुन कुराले चाहिँ अब यो समाजमा चाहिँ नकारात्मक कुराहरू पनि आइरहेको हुन्छ, जसले चाहिँ बिना बित्थामा मान्छेहरूले चाहिँ मर्नुपर्ने स्थिति आइरहेको हुन्छ, त्यसलाई चाहिँ होइन यसो गर्ने ठाउँमा यसको ठाउँमा यसो गऱ्यो भने कसो होला भनेर एउटा आफ्नो विचारी द्वन्द्व मात्रै प्रस्तुत गर्नु खोजिरहेको हो।
सुरेशले जब हरेस खान्छ देशदेखि, हरेस देशबाट अब ऊ चाहिँ अब हार्छ, अब के गर्न नसकेर ऊ चाहिँ गिभअप गर्छ नि एक्चुअली। अनि त्यो जुन उसले त्यो उसको डायलग छ त्यसले चाहिँ मलाई चाहिँ एकदमै छोयो।
एक्चुअली होइन, मभन्दा आफूभन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर गरेँ मैले यो ड्रामामा, त्यही भएर चाहिँ च्यालेन्जिङ रोल थियो मेरो लागि। खुसी नै छु, रमाइलो भयो।
पहिला पनि हामीले समय दृश्य गऱ्यौँ, त्यसमा पनि पछि जतिजना पनि आउनुभयो सबैजनाले हेर्न नआएको भए त हामीले ठुलो कुरा मिस गर्ने रहेछौँ भन्नुभयो। आज पनि त्यस्तै प्रतिक्रिया पाएको छौँ। एकदमै सशक्त थियो, राम्रो थियो सबै कलाकारहरूको, अनि जस प्रगति गर्दै जानुहोस् भन्नुभयो, जस राम्रो फिडब्याक पाइयो।
मैले फर्स्ट टाइम गरेको ड्रामा रमाइलो लाग्यो मलाई। त्यो एक किसिमको ऊर्जा एनर्जी आइरहेको छ।
केही किसिमको सिक्ने मौका पाइरहेको छु। अझै डायलग डेलिभरीदेखि अरू धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु, राम्रो लागिरहेछ।
होइन, एकदम मैले त एकदमै भविष्य देखेको छु यहाँ। उनीहरूको जुन कमिटमेन्ट र छोटो समयमा आफ्नो कामहरू सबै भ्याएर यति लामो लामो डायलगहरू, यति लामो अभ्यासहरू छोटो समयमा गरेर यति राम्रो पर्फर्मेन्स गर्नु भनेको त नेपालको तुलनामा नेपालमा त होल टाइमर हुन्छ, यहाँ त काम पनि गर्नुपर्छ र त्यो बिचको टाइम निकालेर गर्नु त त्यो हिसाबले त एकदमै हामी आशावादी छौँ।
अब लागौँ बहुचर्चित चलचित्र लुट्टुको चर्चातिर। बेलायतवासी नेपालीले अभिनेता दयाहाङ राई र सौगात मल्लसँगै बसेर फिल्म लुट्टु हेर्ने अवसर पाए। पछिल्लो पटक ह्यारो सफारी सिनेमा हलमा लुट्टु हेरेका दर्शकको प्रतिक्रिया सहितको सामग्री अबको प्रस्तुतिमा।
बेलायत अब नेपाली चलचित्रका लागि पनि राम्रो बजार भएको छ। गुणस्तरीय चलचित्र बनाउने हो भने बेलायतका दर्शकहरूले मन पराउने रहेछन् भनेर प्रमाणित भएको छ। हालसालै नेपालभन्दा एक दिन मात्र ढिला रिलिज भएको चलचित्र लुट 2 को सफलताले पनि यो प्रमाणित गरेको हो। अझ आफूले मन पराएका कलाकारहरूसँगै बसेर चलचित्र हेर्न पाउनु र उनीहरूसँग फोटो खिचाउन पाउनु बेलायती नेपाली दर्शकका लागि एउटा अवसर नै रह्यो। पछिल्लो पटक अभिनेता द्वय दयाहाङ राई र सौगात मल्ल बेलायती पाउन्ड र दर्शकको मन लुटेर नेपाल फर्किसकेका छन्। उनीहरू आइतबार सफारी सिनेमा हल ह्यारो लन्डनमा आफ्नो फिल्म हेर्न दर्शक ओहिरिएको देखेर दङ्ग देखिन्थे।
सफारी सिनेमा हलमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब पछि पनि यस्तै राम्रो मुभीहरू खेल्दै जाउन् अनि फेरि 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 यसरी आउँदै गर्दा हामीलाई पनि रमाइलो हुन्छ।
दुईजनाकै रोल एकदम सुपर छ।
तपाईँको अलिकति फ्यान हो?
म उहाँहरूको फ्यान पनि हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो थियो होइन, keep acting and then keep making nice movie, त्यही हो।
पहिलो पटक अल्डरसट प्रिन्सेस हलमा भएको रेड कार्पेट सो हाउसफुल थियो भने आयोजक संस्था गोर्खा वारियर पनि यस फिल्मको सोबाट सन्तुष्ट देखिएको छ।
एनबीसी युकेले आफ्नो स्थापनाको 7औं वर्ष पार गरेको छ। यसै अवसरमा लन्डनको सडबरीमा आयोजित कार्यक्रममा संस्थाका पदाधिकारीहरूसँग कुराकानी गरेका छौँ।
यो नेपाल ब्रिटिस कम्युनिटी युके जुन छ, यो अलि पृथक तरिकाले अगाडि बढेको संस्था छ। यसमा हामी सबै संस्थाहरूमा अध्यक्ष बनाउने गर्छौँ अनि कमिटीहरूमा उपाध्यक्षहरू राख्छौँ अनि अरू कोषाध्यक्ष सचिवहरू राख्ने गर्छौँ। तर यहाँ यो संस्थाले कोअर्डिनेटर भनेर एकजना चयन गर्ने गर्छ र सचिव गर्छ अनि कोषाध्यक्ष र अरू मेम्बरहरू हुन्छ। त्यसरी आज यो संस्थाले 7औं वार्षिक उत्सव मनाइरहेको अवस्था छ र यो संस्थाले एउटा कमिटी मात्रै नबनाएर अरू विभिन्न च्यारिटीका कामहरू, विभिन्न बेलामा ब्लड डोनेसनका कामहरू गरिरहेको छ।
मैले मेरो कार्यकालमा केही नयाँ किसिमका कार्यक्रमहरूको थालनी गऱ्यौँ, जसमा अब अचानक त्यतिखेर भूकम्प पनि गयो। हामीले भूकम्प पीडितको लागि लगभग 22 लाख रुपियाँ उठाएका थियौँ र त्यो चाहिँ विभिन्न ठाउँमा नुवाकोट, सिन्धुपाल्चोक र गोर्खामा हामीले त्यो खर्च गऱ्यौँ। र त्यसको लगाव अहिले हामीले एउटा चितवनको कान्दामा नेप्लिज ब्रिटिस कम्युनिटी युकेको युके हाउस भनेर अहिले बनाएका छौँ, जो 10 लाख रुपियाँको लागतमा हामीले त्यो बनाएका छौँ। र हामीले यहाँको सङ्घ संस्थासँग पनि इन्टिग्रेसन भएर काम गर्नुपर्छ र यहाँको लोकल कम्युनिटीसँग पनि बस्नुपर्छ भनेर हामीले ब्लड डोनेसनको एउटा वार्षिक कार्यक्रम गरेका छौँ। यो आउँदो मार्चको 20 तारिक भव्य रूपमा ग्रिनफोर्ट टाउन हलमा हुँदैछ। त्यसमा लगभग 35 जना त हाम्रो एक्जिक्युटिभ कमिटीको साथीहरू चाहिँ नि रजिस्ट्रेसन भइसक्नु भएको छ। त्यस कारणले गर्दा अझै आउने दिनमा अहिले हाम्रो संस्था च्यारिटीमा, फुल च्यारिटीमा रजिस्ट्रेसन भएको हुनाले हामीले धेरै च्यारिटीसँग सम्बन्धित कामहरू गरेर अगाडि जाँदैछौँ।
कोअर्डिनेटर बनाइएको छ, जसको लागि मैले आफूले त्यसको लागि काम गर्नुपर्नेछ। र हाम्रो संस्था च्यारिटीमा दर्ता भएको छ र नयाँ ढङ्गले काम गर्ने उमङ्ग हामीसँग छ अहिले। र यसको लागि एनबिसीले 7 वर्ष पुरा गरेको छ र हामी चाहन्छौँ एनबिसीका कार्यक्रमहरू सबैलाई समेट्दै जाने र सारा युकेवासी नेपालीलाई नेप्लिज ब्रिटिस कम्युनिटी भनेर हामी त्यसमा आबद्ध बनाउँदै र सारा नेपालीहरूले नेपालमा भएको संस्था भनेको, नेपालबाट आएको संस्था भनेको र नेपालमाबाट आएका विभिन्न संस्थालाई एकताबद्ध गर्दै नेप्लिज ब्रिटिस कम्युनिटी भनेर एउटै संस्था बनाउने हाम्रो एउटा चाहना छ। त्यो
हाम्रा एनबिसीप्रति शुभेच्छा राख्ने, माया गर्ने सदस्यहरू र शुभचिन्तकहरूले र यसप्रति अत्यन्तै आकर्षक रूपमा सहयोग सपोर्ट गर्नुहुन्छ भन्ने आशा र विश्वास पनि छ। र त्यही आशा, त्यही विश्वास, उहाँहरूको माया सद्भावले म गर्छु, अगाडि बढ्छु र संस्थालाई एउटा राम्रो गर्छु भन्ने भावनाका साथ अहिले यो कोअर्डिनेटरको पदमा आएको छु र लिएको छु। मलाई विश्वास छ यो गरेर हामी यो बेलायतमा स्थापित संस्थाको रूपमा अगाडि बढ्नेछौँ भन्ने पूर्ण विश्वास राख्छु।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव अवश्य दिनुहोला। हस्त कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।